नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निर्वाचन आयोगले 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह प्रदान गर्दैछ। निर्वाचन कार्यतालिका अनुसार गत बुधबार परेको उम्मेदवारी मनोनयनको आज अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि आजै चुनाव चिन्ह समेत प्रदान गरिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा निर्वाचित हुने 6627 पदका लागि स्वतन्त्र सहित 38,048 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। 1 महानगर, 3 उपमहानगर, 73 नगर, 59 गाउँपालिका र 1271 वडामा 6627 जना प्रतिनिधि निर्वाचित हुने निर्वाचन आयोगले जनाएको छ। 2 नम्बर प्रदेशमा 26,64,550 मतदाता छन्। स्थानीय तह तेस्रो चरणको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दलको घर दैलो अभियान तीव्र बनेको छ। आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनमा आफ्नो पक्षमा चुनावी वातावरण बनाउन मुख्य दल नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत संघीय समाजवादी फोरम नेपाल, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी लगायत दल अहिले चुनावी प्रचार प्रसारमा होमिएका छन्। प्रदेश नम्बर 2 अन्तर्गतका 8 वटा जिल्लामा दलहरूको चुनावी प्रचार प्रसार तीव्र बनेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। गत भाद्र 21 गते मनोनयन दर्ता भएसँगै उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। उनीहरूले मतदातालाई प्रभाव पार्न भोज भतेरको समेत आयोजना गरेको हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। सुदूरपश्चिमवासीको आर्थिक भविष्यसँग समेत जोडिएको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणमा अन्यलता बढ्दै गएको छ। निर्धारित समयमा लगानी जुटाउन नसकेको प्रवर्धक भारतीय कम्पनी जीएमआरको सम्झौता थप गर्ने नगर्ने विषयमा लगानी बोर्डले ठोस निर्णय गर्न सकेको छैन। 1 खर्ब 16 अर्ब रुपैयाँ प्रारम्भिक लागत अनुमान गरिएको आयोजनामा 63% लागत रकम जोड्दा जोह गर्न नसकेपछि सो कम्पनीले एक वर्ष थप गर्न लगानी बोर्डलाई आग्रह गर्दै पत्रचार गरिसकेको छ। लगानी जुटाउन बोर्डले दिएको समय अबको 20 दिनमा सकिँदैछ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Mahaprasad अधिकारीले जीएमआरसँगको आयोजना विकास सम्झौता पीडीए खारेज गर्ने वा एक वर्ष थप गर्ने भन्ने विषयमा अहिले नै केही भन्न नसकिने प्रतिक्रिया दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विभिन्न मुद्दामा अदालतमा कैद र जरिवाना तोकिएपछि भागेर सम्पर्कविहीन बनेकाहरूको खोजी गर्ने क्रममा प्रहरीले मोरङ र सुनसरीबाट 42 जना अभियुक्तलाई पक्राउ गरेको छ। जिल्ला अदालत सुनसरी र मोरङबाट सजाय तोकिएका अंश मुद्दा, जालसाजी, चोरी, ज्यान मुद्दा, गाली बेइज्जती, लुट र कुटपिट जस्ता घटनाका अभियुक्तहरूलाई हिजो साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। फरार अभियुक्तहरूको खोजी गर्न परिचालित विशेष टोलीले साता यता पूर्वका विभिन्न जिल्लाबाट 100 जना भन्दा बढीलाई पक्राउ गरेको 1 नम्बर प्रदेश प्रहरी कार्यालयले जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन मुख्य निर्वाचन अधिकृतको कार्यालय महोत्तरीले आचार संहिता उल्लङ्घनमा कडाई गर्न थालेको छ। कार्यालयले छुट्टा छुट्टै घुम्ती अनुगमन टोली गठन गरी हिजोदेखि आचार संहिता पालनामा कडाई गरेको हाम्रा सहकर्मीले जनाएका छन्। अनुगमनको पहिलो दिन सदरमुकाम जलेश्वर र बर्दिवासका सार्वजनिक स्थलमा टाँगिएका दलका झण्डा, चुनाव चिन्ह, ब्यानर लगायतका प्रचार प्रसार सामग्री हटाइएको छ। स्थानीय तह निर्वाचन आचार संहिता अनुगमन निर्देशिकामा व्यवस्था भए अनुसार मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र निर्वाचन अधिकारी सदस्य सचिव रहने गरी आचार संहिता अनुगमन समिति गठन गर्ने व्यवस्था छ। हवस् त, यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।